यशोदा माताको पासमा गइन्। यशोदा मैया, यशोदा मैया, दिदी दिदी तपाईँ के भयो? यशोदा मैया त बाहिर निस्किनु भयो। तपाईँको छोराले आएर मेरो माखन पनि खाइदियो, भोलि मैले मथुरामा लिएर जानु पर्थ्यो, त्यति मात्रै गरे त हुन्थ्यो नि, अर्को के गरे भन्दाखेरि मेरो माइतबाट दिएको दाइजो थियो भाँडो, त्यो पनि फुटाइदियो, हन्डी पनि फुटाइदियो। त्यसो भने दही त मेरोमा छ, लिएर जाऊ। हो, कृष्ण भन्नुहुन्छ, हे गोपी बोल्लाउँदै गर, होइन आफै दुखी भएको होइन, कृष्ण आएन भनेर म आएर माखन पनि खाइदिएँ, फेरि आएर आमालाई पोल लगाउने, ठिक छ। त्यो त एउटा के हो भन्नुहोस् त, गोपीको बहाना मात्रै थियो। र फेरि भोलिपल्ट पनि तिनै गोपीको घरमा जानुभएछ। गोपीले विचार गर्नुभयो आज चाहिँ के गर्नु पर्यो, प्रत्यक्ष म अब आमाले पत्याउनुहुन्न, यशोदा दिदीले यशोदा मैयाले पत्याउनुहुन्न भनेर गोपीले विचार गरिछन्, आज चाहिँ के गर्नु पर्यो, प्रत्यक्ष पक्रिनु पर्यो भनेर दैलाको पछाडि गोपी लुकिन्, अगाडि माखन राखिदिएको छ। कृष्ण जानुभयो, गएर अब सिधै ध्यान कहाँ पुग्यो, कृष्णको दृष्टि माखानमा पुग्यो। त्यो मखान निकाल्न लाग्नु भएको थियो, गोपीले आएर च्याप्प पक्रिनुहुन्छ कृष्णलाई। बोलो श्री कृष्ण कन्हैया लाल के। अब च्याप्पै पक्रिनु भयो, गोपी प्रसन्न खुसी हुनुभयो, आज मैले रङ्गे हात के गरेँ, चोरलाई पक्रेँ, अब चाहिँ यशोदा दिदीले विश्वास गर्नुहुन्छ भनेर लिएर जानुहुन्छ। घुम्टो ओढ्ने चलन छ, हेर्नुहोस् ब्रजमण्डलमा घुम्टो ओढ्ने परम्परा अहिले पनि छ नि कति ठाउँ, होइन, टाउको ढाक्ने। लिएर जाँदै हुनुहुन्थ्यो। अब कन्हैयाले कृष्णले विचार गर्नुभयो मलाई लिएर जाँदै हुनुहुन्छ, अब आमाले मलाई फेरि गोपीले आज मलाई चोर साबित गर्ने भए आमाले पनि पत्याउनुहुन्छ, मैयाले पनि पत्याउनुहुन्छ, त्यसकारण के गर्नु पर्यो, अब एउटा बठ्याइ गर्नु पर्यो, यहाँ एउटा लीला गर्नु पर्यो भनेर विचार गर्नुभएछ र गोपीलाई भन्नुभएछ, गोपी तपाईँको पनि हात थाक्यो होला, हो कि यो हात साटौँ न भन्नुभएछ। हुन्छ ठिक छ। त्यो हात साट्ने बहानाले के गर्नुभयो, गोपीकै छोराको रूप धारण गर्नुभएछ कृष्णले। बोलो श्री कृष्ण कन्हैया लाल के। अब प्रसन्न भएर मैले चोर पक्रे भनेर लिएर जाँदै हुनुहुन्थ्यो, नन्द भवनको छेउमा पुग्न लाग्नु भएको थियो। उताबाट ती गोपीका जेठाजु आउँदै रहेछन्। हेर्नुहोस्, गोपीका जेठाजु आउँदै थिए, यताबाट कृष्णलाई लिएर गोपीले जाँदै थिइन्। घुम्टो अलिक तल सार्नु पऱ्यो नि फेरि। हो, अहिले अब जेठाजुलाई देख्दाखेरि बुहारीले के गर्ने चलन थियो, घुम्टो ओढ्ने चलन थियो। अहिले त्यो चलन हरायो, हरायो कि हराएन? हरायो नि होइन। अहिले त केस पनि बुवाईकट काटेको हुन्छ, हो बुवाईकट काटेको हुन्छ। उताबाट जेठाजु आउँदै हुनुहुन्छ, यताबाट बुहारी, हो त्यो बुवाईकट केस यसो हल्लाइदिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की त्यस्तो परम्परा आयो हेर्नुहोस्।
जय हो।
अब त्यो श्रद्धा एउटा हेर्नुहोस्, बडालाई एउटा सम्मान दिने त्यो चलन, त्यो परम्परा थियो नि, अहिले हरायो। र अर्को कुरो हेर्नुहोस् है, हामीले भोजन बनाउँदाखेरि यहाँले केस ढाकेर भोजन बनाउनु होला, सबैलाई म अनुरोध गर्न चाहन्छु। हो, किन केस ढाक्ने भन्नुहोस् त? हामीले विभिन्न प्रकारको अब यो केस अहिले धेरै झर्छ नि, पानी पनि त्यति राम्रो हुँदैन। अर्को कुरो के छ भन्दाखेरि हामी त्यो कृत्रिम स्याम्पूहरू, धेरै केमिकल हालेको स्याम्पूहरू प्रयोग गर्छौँ, त्यो केस झरिरहन्छ, कति बेला झर्छ थाहा हुँदैन, यो आँखाले देखिँदैन। भोजनमा पनि केसै भेटिन्छ, कोही बेला सागमा केसै भेटिन्छ। हेर्नुहोस्, मैले त भोगेको छ नि त। हो, सम्मान गरेर दिनुहुन्छ, अब केस भेटिन्छ, कति अप्ठ्यारो हेर्नुहोस्। भोजन बनाउँदाखेरि यहाँले ध्यान दिनुहोला, खुल्ला, त्यसले समस्या हुन्छ। किन भन्दाखेरि हामी पनि त्यो सागमा त्यो केस बटारिएको हुन्छ, त्यो हामी खान्छौँ, त्यो गएर आन्ध्रमा बटारियो भनेदेखि समस्या भयो कि भएन? त्यसकारण जसले भोजन बनाउनुहुन्छ, भान्से आमा दिदी बहिनीहरूले दाजुभाइले के गर्ने, रुमाल स्याप्प बान्ने, केसलाई समेटेर भोजन बनाउने, त्यो परमात्मालाई भोग लगाउनुपर्छ। त्यो अब केस त्यो भोजनको माध्यमले, त्यो सागको माध्यमले, सब्जीको माध्यमले हाम्रो आन्ध्रमा जान्छ, आन्ध्रमा गएर बटारिन्छ, त्यहाँबाट विभिन्न प्रकारको हामीलाई रोग लाग्न सक्छ। यो वैज्ञानिक कुरा हो नि। त्यसकारण केस ढाक्नुपर्छ भनेको हो। आरती गर्दा केस ढाक्ने चलन छ, कतिले त्यसलाई पनि गलत तरिकाले व्याख्या गरिरहेको म पाउँछु, हो कि होइन? किन ढाक्ने भन्नुहोस् त? आरती गर्दा केस, यसमा वैज्ञानिक कारण छ नि त। त्यो आरतीमा चामल पनि हालेको हुन्छ। अर्को कुरो के, सबैभन्दा छिटो आगोले भेट्ने भनेको केसलाई हो कि होइन भन्नुहोस् त? त्यसकारण त्यो केस खुल्लै राखेर हामी आरती गर्छौँ। आरतीमा अग्नि प्रज्वलित हुन्छ, त्यसले केसलाई भेट्छ, त्यसकारण केस ढाकेर रुमालले बाँधेर आरती गर्ने। हेर्नुहोस्, यो वैज्ञानिक कारण छ, सबै वैज्ञानिक रिजनहरू छन्, कारणहरू छन्, त्यसलाई हामीले बुझेको छैन। अर्को के हो भन्दाखेरि यो एउटा केस ढाक्नु चाहिँ एउटा शास्त्रीय मान्यता अनुसार हामीले श्रद्धा अर्पण गरेको परमात्मालाई हो। एउटा श्रद्धा भाव भक्ति हामीले परमात्माको चरण कमलमा उत्सर्ग गरेको, त्यो भावले हामीले आरती गर्नुपर्छ। त्यसकारण भोजन बनाउँदाखेरि, आरती गर्दाखेरि हामीले केस ढाकेर भोजन बनाउने, त्यसले गर्दाखेरि हाम्रो शरीर पनि सुरक्षित रह्यो, भोजन पनि सुरक्षित रह्यो। हेर्नुहोस् त, यो मैले पढेर तपाईँहरूलाई बताएको हे। कृष्ण कन्हैया लाल के। र अब गोपीले टाउको ढाक्नु भएको थियो, घुम्टो सार्नु भयो र नन्दरानीको आँगनमा पुग्नुभयो। भन्नुहुन्छ, दिदी दिदी मैले चोरलाई पक्रेर ल्याएको छ, मैले चोरलाई पक्रेर ल्याएँ, मैले चोरलाई पक्रेर ल्याएँ। यशोदा रानी बाहिर निस्किनु भयो, निस्केर हेर्नुहुन्छ, भरे त आफ्नै छोरा पो छ। हे बहिनी, हे गोपी, हेर त घुम्टो उगारेर पछाडि फर्केर हेर्नुहुन्छ, आफ्नै छोरालाई पो पक्रिनु भएको छ। हेर्नुहोस् त, कृष्ण यशोदा माताको दरबारबाट बाहिर निस्किनुहुन्छ, हो मलाई पक्रिने हो। परमात्माको लीला बुझिन सक्नु महान यस्तो छ परमात्मा। यस्ता लीला कति छन् कति छन्, अब समय छैन, 3 बज्यो। त्यस कारणले गर्दा भोलि ब्रह्माजीको विशेष गरेर मोहभङ्ग, इन्द्रको मान मर्दन र रासलीला भोलि सुन्नेछौँ। भोलि हामी रास खेल्छौँ र सबै हाम्रा आमा दिदीबहिनीहरूले विभिन्न प्रकारका साडीहरू लगाएर आउनुहोला, रङ्गी चङ्गी, र बडो प्रेमसँग हामी यहाँ रास खेल्छौँ। रासको आनन्द, रास भनेको के हो त्यो आनन्द लिनेछौँ। भन्दै भन्दै आजको विशेष प्रसङ्गलाई म यहाँ विश्राम गर्न गइरहेको छु र आज म पनि नारायण घाटतिर जानु छ, अलिक छिटो जानु छ। त्यहाँ अत्यन्तै प्रेमी धर्मनिष्ठ सुन्दर साथजीले मलाई निमन्त्रणा गर्नुभएको छ उहाँको दर्शन गर्न। म जाँदैछु, यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु र अहिलेको मेरो प्रसङ्गलाई जय जयकारको साथमा यहाँ विश्राम गर्न गइरहेको छु। र आउनुहोस् सबैले प्रेमसँग जय जयकार लगाउँ। बाँकी प्रसङ्गलाई हामी भोलि श्रवण गर्नेछौँ। भरे।
हँसाउन नौनी मखन चोरेको किन डोरी भरी दुनियाँ हँसाउन। ओखलामा बाँधिरहन्छु कहिले फुकाउँदिन, ओखलामा बाँधिरहन्छु कहिले फुकाउँदिन, आजदेखि काले तँलाई कतै जान दिन्न, कतै जान दिन्न। नौनी मखन चोरेको किन डोरी भरी दुनियाँ हँसाउन, नौनी मखन चोरेको किन डोरी भरी दुनियाँ हँसाउन। कृष्ण भन्छन् माताजीका पाउ समातेर, कृष्ण भन्छन् माताजीका पाउ समातेर, आँखाबाट मोती जस्तै आँसु खसालेर, आँखाबाट मोती जस्तै आँसु खसालेर, हजुर सामु खाइदिन्छु कसम छैन मैले तोडेको बासना, हजुर सामु खाइदिन्छु कसम छैन मैले तोडेको बासना। माताजी म हजुरको पुत्र होइन रहेछु, माताजी म हजुर म पुत्र होइन रहेछु, त्यसैले त हजुरले गाली गरी बस्यो, त्यसैले त हजुरले गाली गरी बस्यो, मायाले सीताको सम्झेर कृष्णले उतुराए ललिता ओठले। सीताको सम्झेर कृष्णले उतुराए ललिता ओठले। हे नौली मखन चोरे गोविन्द जोरी मारी दुनियाँ हँसाउन। नौली मखन चोरे गोविन्द जोरी मारी दुनियाँ हँसाउन। ओ जोरी मारी दुनियाँ हँसाउन, ओ जोरी मारी दुनियाँ हँसाउन। नौली मखन चोरे गोविन्द जोरी मारी दुनियाँ हँसाउन, ए जोरी मारी दुनियाँ हँसाउन। कृष्ण कन्हैया लाल की जय। स्वामी प्राणनाथ भज रे, ब्रह्मा सृष्टि के कारण अपने भक्तों के कारण सुंदर रूप धरे, श्री प्राणनाथ भज रे। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म भरता, स्वामी पूर्ण ब्रह्म भरता। अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता श्री प्राणनाथ भज रे। लीला श्री निज धाम की जो कोई गावे, स्वामी जो कोई गावे, आवागमन मिटावे, आवागमन मिटावे, मुक्ति फल पावे, श्री प्राणनाथ भज रे। पढ़े श्री तारतन वाणी, नित उठ ध्यान धरे, स्वामी नित उठ ध्यान धरे। श्री निज नाम को जपना, राज राज श्याम को जपना, कार्य सिद्ध करे, श्री प्राणनाथ भज रे। भक्तन के दुख हरता, कलयुग पाप टारे, स्वामी कलयुग पाप टारे। मैं हूँ पतित भागिन, मैं हूँ पतित भागिन, सतगुरु कृपा करे, श्री प्राणनाथ भज रे। आप हो कृपा के सागर, कृपा करो स्वामी, हम दया करो स्वामी। अपना दीन उभारो, अपना दास उभारो, प्रभु अंतर्यामी, श्री प्राणनाथ भज रे। प्राणनाथ भज रे, स्वामी प्राणनाथ भज रे। ब्रह्मा सृष्टि के कारण, अपने भक्तों के कारण, सुंदर रूप धरे, श्री प्राणनाथ भज रे। प्राणनाथ भज रे, स्वामी प्राणनाथ भज रे। ब्रह्मा सृष्टि के कारण, अपना भक्तों के कारण, सुंदर रूप धरे, श्री प्राणनाथ भज रे।
बोलो कृष्ण कन्हैया लाल को।
पतित भागी, मैं हूँ पतित भागी, श्री कृपा करे स्वामी प्राणनाथ भज रे।
अब दया करो स्वामी, अपना दीन उबारो, अपना भक्त उबारो, प्रभु अंतर्यामी, स्वामी प्राणनाथ भज रे। स्वामी प्राणनाथ भज रे, स्वामी प्राणनाथ भज रे। ब्रह्मा सृष्टि के कारण, ब्रह्मोनियों के कारण, सुंदर रूप धरे, स्वामी प्राणनाथ भज रे। बोले श्री कृष्ण कन्हैया लाल को जय। भजनी हो गरी कामी कड़ला लेके, अनुमत बिचुआ श्री श्यामा जी बिछे के, नीलो है चरनिया केसरै झार, सेत दामन झै करै चलकार, चोरी श्यामा जडाउ साडी सिन्दुर रंग राजे, ऐडे बिहार शोभा अधिक विराजे, जरी जामा से जरावंग सोहे, नील पीलो पटुका देखत मन मोहे, जामे पर चादर रंगवा समाने, छिड़ले किनार बेले जाए न बखान। जरी पग सिंदुरिया जगमग जोता, रखड़ी कलंकी कहीं जाए न उधोता, सब गति तपिया शोभा है अपार, सब गति तपिया शोभा है अपार, श्री महामती अंगना जय बलिहार, महामती अंगना जय बलिहार। पूर्ण ब्रह्म सच्चिदानंद रूप, पूर्ण ब्रह्म सच्चिदानंद रूप, संग समाधि सोहे अनूप, संग समाधि सोहे अनूप, संग समाधि सोहे अनूप। बोले श्री कृष्ण कन्हैयालाल की भेट भयो। कृष्ण तिम्रो क्या राम्रो कपाल छ, कृष्ण तिम्रो क्या राम्रो कपाल छ, हेरौँ हेरौँ यो मनमा लाइरहन्छ, हेरौँ हेरौँ यो मनमा लाइरहन्छ, एकैछिन लेट भयो राधा कृष्णलाई बाटैमा भेट भयो, एकैछिन लेट भयो राधा कृष्णलाई बाटैमा भेट भयो।
घरबाट भागेर एकैछिन लेट भयो, बाटैमा भेट भयो, एकैछिन लेट भयो, राधा कृष्णलाई बाटैमा भेट भयो। कृष्ण कहाँ गए पानी, मेरो कृष्ण कहाँ गए पानी, पठाउ खबर आरामै छु भनी, पठाउ खबर आरामै छु भनी, एकैछिन लेट भयो राधा कृष्णलाई बाटैमा भेट भयो, एकैछिन लेट भयो राधा कृष्णलाई बाटैमा भेट भयो, ओहो एकैछिन लेट भयो राधा कृष्णलाई बाटैमा भेट भयो, ओहो एकैछिन लेट भयो राधा कृष्णलाई बाटैमा भेट भयो। बोलो श्री कृष्ण कन्हैया की। सबै साथीहरू परम धामका हौँ, हामी सबै साथीहरू परम धामका हौँ। कृष्णजीको नाम लिँदै परम धाम जाउँ, कृष्णजीको नाम लिँदै परम धाम जाउँ। हामी सबै साथीहरू परम धामका हौँ, हामी सबै साथीहरू परम धामका हौँ। कृष्णजीको नाम लिँदै परम धाम जाउँ, कृष्णजीको नाम लिँदै परम धाम जाउँ। खेल हेर्ने बाचली संसारमा आयो, तेरो मेरो भन्दा भन्दै भव मरमायो। खेल हेर्ने बाचली संसारमा आयो, तेरो मेरो भन्दा भन्दै भव मरमायो। कतिपल्ट गुरु आए भवबाट तार्न, कतिपल्ट गुरु आए भवबाट तार्न। वास्ता छैन हामीलाई जीवन सफल पार्न, वास्ता छैन हामीलाई जीवन सफल पार्न। हामी सबै साथीहरू परम धामका हौँ, हामी सबै साथीहरू परम धामका हौँ। कृष्णजीको नाम लिँदै परम धाम जाउँ, कृष्णजीको नाम लिँदै परम धाम जाउँ।
जय हो। सबै ताली लगाउनु हुनेछ, भक्तजनहरू ताली लगाउनुहोस्।
कलियुगको अन्त्यतिर सतगुरु आए, हाम्रो लागि ब्रह्मवाणी धामबाट ल्याए। कलियुगको अन्त्यतिर सतगुरु आए, हाम्रो लागि ब्रह्मवाणी धामबाट ल्याए। उठौँ जागौँ साथीहरू सुत्ने बेला छैन, उठौँ जागौँ साथीहरू सुत्ने बेला छैन। अब पनि सुत्यौँ भने हाम्रो मुक्ति छैन, अब पनि सुत्यौँ भने हाम्रो मुक्ति छैन। हामी सबै साथीहरू परमधामका हौँ, हामी सबै साथीहरू परमधामका हौँ। कृष्णजीको नाम लिँदै परमधाम जाउँ, कृष्णजीको नाम लिँदै परम धाम जाउँ। हामी सबै साथीहरू परम धामका हौँ, हामी सबै साथीहरू परम धामका हौँ। कृष्णजीको नाम लिँदै परम धाम जाउँ, कृष्णजीको नाम लिँदै परम धाम जाउँ। ओ कृष्णजीको नाम लिँदै परम धाम जाउँ, ओ कृष्णजीको नाम लिँदै परम धाम जाउँ। बोले वृन्दावन की जमुनाको तीर, आहाई वृन्दावन की जमुनाको तीर, कहाँ भेटौँ कहिले भेटौँ राधाजीलाई कठै वनमा पीर। कहाँ भेटौँ कहिले भेटौँ राधाजीलाई कठै वनमा पीर। हा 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 हा। अवतार लियो करगरैमा, अवतार लियो करगरैमा, फुल ढोका खुल्यो सब जन्तीर, आहाई खोल्यो ढोका खुल्यो सब जन्तीर। कहाँ भेटौँ कहिले भेटौँ राधाजीलाई कठै वनमा पीर। कहाँ भेटौँ कहिले भेटौँ राधाजीलाई